त त्यो अर्काको श्रीमतीहरूलेबाट आउँदैन कमेडी फिल्महरूमा?
अरूको श्रीमतीबाट
कमेडीहरू यस्ता उता बनाउन,
फ्यामिली बनाउन
कमेडीमा फ्यामिली बनाउन होइन, कमेडी गर्न ठ्याक्कै मिल्छ नि त, एक्टिङ गर्न कहिले काहीँ। I mean होइन, अब तपाईँ फरवर्ड हुनुहुन्छ, धेरै अफर आउँछ होला भने कि कहिले काहीँ मात्र जस्तो छ है त्यसो भए।
फ्यामिली। म निशब्द भएँ।
दाइ।
आशिका भात खायो,
दाइ, भाउजूले खाना खानुभयो?
भोलि चिरपट खान्छु होला, भोलि श्रीमतीलाई चिरपट हान्छु होला। कहाँ यार फ्यामिली पटमुखीले हँसाउनुहुन्छ यार तपाईँ।
होइन, अब यसो हेर्दाखेरि कतिपयको श्रीमानले चाहिँ यार मेरो बुढीलाई नै हँसाइदेऊ न भनेर अफर आउँछ होला होइन, तर कतिपयले चाहिँ
त लाइभमै दुनियाँलाई हँसाइरहेको छु, कहाँ घर हँसाउन बोलाउने त?
होइन, तपाईँसँग घरैमा त होइन नि त, कहिलेकाहीँ यस्तो खालको मुभीहरू बनाइदिनु न, यस्तो सर्ट फिल्महरू सानो सानो, अब ठुलै अब लङ नभए पनि सर्ट सर्ट बनाइदेऊ न भन्नेहरू नि आउँदैन भनेको, मसँग यस्तो स्क्रिप्ट छ खेलौँ न भनेर नि आउँछ कि भने नि।
कुन चाहिँ श्रीमानले आफ्नो श्रीमतीलाई मसँग मेरो बुढीसँग रोमान्सिङ भिडियो बना भनेर अफर गर्छ यार।
त्यही एउटा बुस्टिङ त कति वर्ष लाएर बनायो, अब के अरूको बनाउनु।
ए दिदी यार अति नगर्नु यार।
ल ठिक छ, खुसी लाग्यो रबिनजी होइन, म अहिले बाहिर निस्क्नु लागेको, खुसी लाग्यो तपाईँसँग गफ गरेर।
हुन्छ हुन्छ, धन्यवाद छ है, thank you so much है।
धेरै वर्ष पछाडि हामी 4-5 वर्ष भयो थियो यार फलो भएको त हामी, तपाईँलाई याद छैन होला, म चाहिँ थिएँ
ल होइन म तपाईँलाई देखिरहेको हुन्छु, ठुल्ठुलो बिग म्याचरमा एकदमै आइडी उडिरहेको हुन्छ, म देखिरहेको हुन्छु तपाईँको।
होइन, कहिले काहीँ मात्रै जान्छु नि त, यति चलाउँदिनँ अहिले, अलि बिजी भएर फुर्सद पाए चलाउँछु।
तर आजकल त्यति खासै बिग म्याच भएको छैन, तर धेरैसम्म तपाईँको, तर म तपाईँलाई चिन्छु है पहिलेदेखि नै, किनभने पटमुख भन्ने बित्तिकै धेरै धेरै सपोर्ट गर्नु भएको छ तपाईँले।
बिग म्याचमा चाहिँ अब चाहिँ मैले जानै छोडेको क्या, यो दुईवटा आइडी थियो, त्यो दुईवटा आइडीबाट हान्दा हान्दा वाक्कै भएर दुइटै उडाइदिएँ, अनि यो चाहिँ राखिरहेको, यो चाहिँ माया लागिरहेछ।
त्यही छ नि त। ल
यसमा चाहिँ म अस्ति आएर फर्केको, यसमा चाहिँ अब श्रीमतीले थाहा पाएको छैन यो आइडी चलाउँछ भनेर, त्यो थाहा पायो भने यो पनि बन्द गर्छ।
तपाईँ चाहिँ नेपाल नआउने? ए ठिक छ नि त, सुकर गर्नुहोस्, आजबाट पनि थाहा नपाउनु। यो हाम्रो श्रीमती सिसी क्यामेरा जस्तो नआउने यार। अघि
श्रीमती सिसी क्यामेरै हो नि।
हजुर हाम्रो त सिसी क्यामेरा हो यार, के ढाँट्ने यार। झन् यसपालि
अब यस्तो हो नि, अमेरिका बसेको छु, अब अमेरिकनहरूको जस्तो फेरि नै छैन कि हामी
हो नि,
पुरै क्याप्चरै गर्नु खोज्छ।
त्यही माथि अलिकति व्यस्तताको सहर, ठिकै छ।
ल खुसी लाग्यो तपाईँहरू सबैलाई, शुभरात्रि है, कता कता हुनुहुन्छ, अब म चाहिँ बाहिर छु।
हुन्छ हुन्छ, अब हामी पनि यो गर्छौँ।
ल धन्यवाद है,
ल thank you, ल पठाउनुहोस् है, thank you है, thank you for time,
हस्।
bye. Okay सरदी के हो यार, अरूको श्रीमतीबाट अफर आउन भन्छन्, म लाजले भुतुक्कै। सरदी फेरि के बुझेर हाँसी होलिन्। सरदी
सुत्नुभयो क्या दी?
अँ, भन भन।
ए the भुस पऱ्यो क्या हो, कहाँ हो?
सुनिरहेको छु। कहाँ हुने हो घरमा?
यता गेस्टमा बस्ने, उता गएर फेरि भूतको लाइभ हेऱ्यो क्या हो?
एउटै मोबाइलबाट कहाँ हेर्न मिल्छ दुई ठाउँ?
तिम्रो दुइटा आजकल किन्ने हो धनी भयो।
होइन।
ठिक छ ल गाइस है, हामी अन्तिम अन्तिममा छौँ। एकपल्ट सबैले प्लिज गेस्टमा हुनुभएको सबैले फलो गर्नु चाहन्छु। के गर्ने यस्तै छ, अब नुहाइदिए पनि गर्नुपर्छ, पिठो सिठो खानाको यार। जालीवाला नलाउ है, ए जाली माया। टक्क 17 गते मेरो फर्स्ट म्युजिक भिडियो आउँदैछ। आशिका पनि एउटै भिडियो तिमीले हाल्नुपर्छ। Welcome शिव हाल्ने चाहिँ
ल, सबैले रिपोस्ट गर्नु ल।
सबै मेरा मित्र, हाम्रो आरके फ्यामिली कसरी हुन्छ गाइस है। अहिले हामीसँग 4000 मान्छे हुनुहुन्छ। 17 गते विशेष त म यात्रामा हुन्छु होला, 16 गते सुटिङ सकेर
कहिले आउँछ अरे दाइ? दाइ कहिले आउँछ अरे?
एक हप्ता लाग्छ भन्दै।
17 गते हाल्ने यस्तो कुरो भए। हाम्रो गिबिनाजीसँगको सुटिङ पछि अर्को दिन जहाँसम्म उहाँले अब बसेरै सल्लाह गरे त्यो दिन आउट गरिदिने भिडियो भन्नुभयो। सबै टक्क लाएर सब मेरा भ्युवर्सहरूले एक घन्टा भिडियो बनाएर कसरी हुन्छ मलाई साथ दिनुपर्छ होइन, किनभने मेरो फर्स्ट म्युजिक भिडियो अलिकति सफलता भयो भने पक्कै पनि, किनभने दर्शकहरूले हो कि त माथिल्लो स्थानमा पुऱ्याउने, भोलि न त्यो भिडियोहरू मन परायो भने अझ मलाई नयाँ ठाउँबाट अफर आउँछ नि त, हो कि नै? भोलि न म्युजिक भिडियो अलिकति राम्रोसँग हिट भयो भने त मान्छेले मलाई मुभीमा तान्छ।
अझै अलिकति लामो गाउनु त दाइ, के के रहेछ गानामा?
के रे
अलिकति लामो गाउनु त।
कस्तो अब यहाँ फेरि कस्तो के भन्नु खै,
अब त्यही मोबाइलमा छ अरे, कसरी गाउनु?
यही जुन यो होइन गीत त अलिअलि आउँछ कि, जाली माया नलाउ है जाली माया लाउने भए सँगै लैजाऊ है भन्ने गीत छ। अनि टुक्का चाहिँ जुन धेरै देखे फुलहरू कति जुन पनि तिमी यस्तै राम्री कहीँ देखिन कहीँ पनि। अनि के छ के
अब यसलाई गाना कसरी मिलाउनु मैले?
कस्तो राम्रो छ कि गीत यार, तर मलाई राम्रो राम्रो एकदम मन पर्ने शब्दहरू है।
ए मादल बजाएर गाएपछि आउँछ कि खै मादल?
अब मादलमा बज्ने गीतै नि हो, दोहोरी थोडी हो यार। तर हाम्रो जुन अब गिरिराजसँग आउनु लागेको भिडियो चाहिँ त्यो चाहिँ समीक्षा अधिकारीले गाएको हो, यस्तो बवाल छ त्यो गीत चाहिँ मलाई बहुत मनपर्छ।
त्यसमा हजुर।
जहाँसम्म आशिका बहिनी होइन, त्यो गीतले चाहिँ मलाई अलिकति जाली माया भन्दा पनि त्यो गीतले चाहिँ मलाई अलिकति माथिल्लो स्थानमा पुऱ्याउँछ कि जस्तो लागिरहेको छ, किनभने त्यसको लिरिक्सहरू शब्दहरू एकदम राम्रो छ क्या, त्यसको मेलोडीहरू।
अनि तपाईँलाई अनि अर्को कुरा भनेको हजुरलाई सजिलो पनि हुन्छ क्या गिबिनासिससँग खेल्नु पनि होइन?
त्यही माथि अनि एकदमै चर्चित गायिका हाम्रो अब समीक्षा अधिकारीको आवाजले एकदमै सुट गरेको छ यो गीतमा चाहिँ।
उम्, उम्, त्यही त दाइ।
त्यही भएर जहाँसम्म यो गीतले चाहिँ अब गिबिनाजीले मैले मिलेर कसरी हुन्छ यो गीतलाई एकदमै सपोर्ट गर्ने हो।
उम्,
अनि यदि जहाँसम्म धेरै मान्छेले हाम्रो सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, माया गर्नु भने अरू ठाउँबाट अफर आउँछ कि बहिनी।
त्यही त दाइ।
चियावालीसँग सबैले खेल्यो भने रिपोस्ट गर्छ होला, तर चियावालीसँग पनि गेम खेल्नु भिडियो खेल्नु ठुलो धोको थियो यार, कस्तो यार हिजो यार तनाव दिमाग श्रीमतीले ल्याङ हान्दा यार।
ए भिडियो खेल्न त केही हुँदैन हो, कस्तो।
ए बहिनी दिदी तपाईँ यस्तै बुझ्ने भए त हुन्थ्यो नि यार,
म भोलि बुहारीसँग फोन गरेर कुरा गर्नु पर्यो।
अनि तपाईँहरू पनि जिस्किने क्रममा अति धेरै जिस्किनुहुन्छ अनि भइहाल्छ नि त्यस्तो दाइ।
हो चाहिने भन्दा लिमिट क्रस गर्ने हो नि त, कति बोल्छ नि त होइन, बोल्नु पर्यो भने त यति बोल्ने हो नि, काम छैन नि केटाको।
ठिक्क बोल्नु न तपाईँहरू, ठिक्क बोल्नु धेरै अन्त यस्तो हो क्या।
म बोलिनँ।
हाम्रो दाइले कस्तो बिहे गरेकै बिर्सिनुहुन्छ क्या कोही केटीसँग बोल्दा, त्यही हो क्या।
अँ
ए
你 别笑。
खराब बानी।
it's all about the content यार,
के को कन्टेन्ट नि, कन्टेन्टले कहाँ पुऱ्याउँछ थाहा हुँदैन, कन्टेन्ट न सन्टेन्ट अहिले।
कन्टेन्ट भन्नु।
कन्टेन्टले कन्टेनरमा पुऱ्याउँछ।
做一个专业的演员吗？
सर्दीलाई कोमा पुऱ्यायो।
रुबिनजीले मुभी मात्र होइन सर्ट फिल्म खेलिदिनुहुन्छ अरे कि, त्यही भएर अलिक गाह्रो होला कि उहाँलाई
सर्ट फिल्म कस्तो हो?
你别笑。
अर्काको बुढीहरूसँग।
ए
做一个专业的演员吗？
नाम किन घैँटे भयो भनेको त। एनिवे घैँटे चाहिँ कहाँदेखि तपाईँ सन्चै हुनुहुन्छ?
हजुर हजुर, म नेपालदेखि नै हो, दाङबाट।
ए छिमेकी पर्नु त, म चाहिँ कपिल 4 नम्बरको
हजुर, थाहा छ मलाई, अघि नै सुनिसकेँ मैले।
हाल पोखरा।
हजुर हजुर, घोरै नै हो सदरमुकाम।
दाङ कुन ठाउँ पर्नुभयो? ल त नि ठिक छ नि त।
हजुर।
ठिक छ। आशिका पनि अरू सबै ठिकै लाग्यो?
सबै ठिक छ।
हेलो मिस युजी, के हो बोल्ने नि तपाईँ? हेलो मिस युजी,
你
कहाँ हो पाहाडघर?
别笑。
श्रीमानले श्रीमान नबोल भन्नुभयो क्या हो?
सिङ्गल हो, सिङ्गल श्रीमान हुनु।
做一个
mobile छ चार्जर छ, यत्रो आएको सिङ्गल हो।
专业的演员吗？
तपाईँको वास्तविक नाम के रे? सरदी र मिसु पनि उस्तै रहेछ, चस्मा लाएर बस्ने रातभरि।
你 别笑。
अहिले त्यो mute on गर्ने त कुरै नसिद्धिकन म्युट अफ गर्न कति हतार परेको त, हे भगवान्।
कसलाई
मिस you.
खै के किन भूतले ताने जस्तो गर्ने यार।
做一个专业的演员吗？
जाली माया नलाउ है, फुलहरू कति देखे देखे जुन पनि तिमी जति राम्री देखिन कहीँ पनि। यो छ कि लिरिक्स। जाली कट्टु नलाउ है, लाउने भई सँगै लैजाऊ अरे के बोल्छ केटाहरू।
你别
आइडीको नाम पनि मेरो टुनटुन अरे ला,
笑。
के बोल्या? अनि आशिका तिमी नआऊ नेपाल भिडियो खेल्न?
जिन्दगीले भिडियो बनाइरहेको छ, तपाईँ चाहिँ कति भिडियो भन्नुभयो दाइ मलाई।
अब यार बहिनी यार यसो दाइसँग भिडियो खेलेर के खायो जिन्दगीमा यार।
做一个专业的演员吗？
आउँदैन यार दाइ मलाई,
ए दाइसँग दाइको हात समात्न सक्दिनौ
बरु कान चाहिँ समात्न सक्छु दाइ।
क्या? कान त सर्दीको समात्दा धेरै चकचके भएछन् आजकल।
你别笑。
रुबिनजी धेरैको हात नसमात्ने, हात लामो होला फेरि घर भाउजूले फेरि लामै बनाइदिनु होला नि।
做一个专业的演员吗？
वाइलाई सानो
这你别
गाइस सबैले फलो गर्नुहोस् त मेरा मित्रहरू, एकपल्ट ड्याङ फलो गर है गाइस। ल 4 मेरा मित्र हामी अन्तिममा छौँ। अब नुहाइ धुवाइ गर्नुपर्छ केटा हो, टाउकोमा हिलो खन्या छ, भात खान बाँकी छ।
笑。
सो सम्पूर्ण मेरा मित्र प्लिज गेस्टमा हुनुभएका सबैलाई फलो गर्नुहोस्। हामीसँग सुभाषजी हुनुहुन्छ, खड्काजी हुनुहुन्छ, घैटीजी हुनुहुन्छ, मिसीजी हुनुहुन्छ, मिश्रजी हुनुहुन्छ, शेखरजी हुनुहुन्छ, आशिका पाण्डे हुनुहुन्छ, सरजी हुनुहुन्छ, सबैलाई स्वागत छ। धन्यवाद सागरजी, welcome हजुर भन्न चाहन्छु। र अब चाहिँ छुट्नु पर्ला, 12 बजे 40 41 मिनट गएको छ है। अब सुत्नु पनि पर्यो केटा हो, नुहाइधुवाइ गर्नुपर्छ। त्यही भएर ल एकपल्ट सबैलाई फलो गराउन चाहन्छु। यति भन्दै आशिका मेरी अरे
आशिका मेरी
कमेन्टमा
做一个专
भाइ के छ?
ए भगवान्,
ठिक छ हजुर। आज हटडग आउनु भएन ब्रदर है? सुभाषजी हटडग आउनु भएन आजै?
देखिनँ मैले ब्रदरलाई।
ए
业的演员吗？
त्यो हिलो खनाएको निस्किएको।
निस्किन्छ नि दिदी, यो तेल खाएको रातभरि झन् उल्टी भएर मरिनँ म।
त्यो तेल सेल खाने त्यस्तो पनिसमेन्ट किन गर्नु?
अब त नगर्ने भयो, म चम्के के होला भनेर खाएको मात्र।
बरु खुर्सानीहरू गर्नु, अरू अरू गर्नु,
हिलोसम्म ठिकै छ कि?
别笑。
हिलो त म त 100 बाल्टी हालिदिन्छु, मलाई टेन्सन भएन।
त्यस्तो तेल खाने त्यो
तर तेल त यार बाहिरी समस्या र भित्री समस्या फरक हुँदो रहेछ क्या।
हो नि,
तेलले भित्र असर गर्ने हो, हिलोले त बाहिर असर गर्ने हो कि नै?
हो नि।
किनभने तेल त हिलो त कमसेकम।
अनि त्यो पनिसमेन्ट गरेपछि अनि छिटो गरेर लुगा चेन्ज गरौँ नि, एक घन्टासम्म त्यही लुगामा बसिरहन्छ। अनि
ए बहिनी यार, दिदी यार, त्यही। अनि फेरि नयाँ कपाल गर्ने,
专业的演员吗？
त्यही फेरि चिसो लुगा लाउने अनि फेरि जाने।
अनि एउटै उसमा गर्न पर्यो नि त। अनि कहाँ हाम्रो च्याट्ट पर्ने मौकै छैन क्या।
चिसो हुन्छ नि, कहाँ सन्चो हुँदैन नि त्यस्तो गरेर।
हामी कुन यहाँ स्वस्थ हुन आएको र केही छैन, केही पाउने केही गुमाउनु पर्ने।
这你别笑。
यो पनिसमेन्ट दाइ, यो पनिसमेन्ट दिने चाहिँ सबै चन्दनले हो।
ल यति भन्दै आजलाई अब त्यसैले उल्काउने बहिनी यार,
做一个专
होइन फेरि,
उसैले लिउ खोज्छ।
业的演员
होइन फेरि भोटिनीले चाहिँ बरु अलिअलि लटर पटर पार्न खोज्ने हो हाब्रेले चाहिँ होइन, दुईजनाले। फेरि चन्दनले राम्रो पनिसमेन्ट गर्ने हो नि।
दिदी मैले पनि पनिसमेन्ट त कहिले पनि झुट बोल्दिनँ, म त गर्छु म त,
अँ हो नि, सबभन्दा दुईजनाले हो, चन्दनले र रोबिनले हो राम्रो
किनभने कोइनको रेस्पेक्ट
को
पनिसमेन्ट गर्ने भनेको।
गर्नुपर्छ।
चन्दन हो?
किनभने गिफ्टरले जहिले पनि अब
चन्दनको कमेन्ट आएको छ त तल।
सुनिरहेको रहेछ चन्दनले।
यहीँ रहेछ चन्दन।
एक गाडी होला
吗？
तान्नु न माथि दाइ।
यही हो, कहाँ घुमिरह कसम बिल्ला भन्छ अहिले। अहिले भात खाएर रातभर लाइभ बसेको कहाँ हो,
खतरा पनिसमेन्ट गर्ने हो नि चन्दनले नि फेरि।
कहाँ हो?
कता गर्नु?
मा इफेक्ट लान बिर्स्यो क्या है?
फोन छैन म अर्को फोनमा आउँछु।
你别
इफेक्ट लान बिर्स्यो क्या माग
笑。
त्यो दाइ मेरो त्यो सानो फोन हो कि दाइ, मेरो अर्को फोन दाइ यहाँ छ दाइ।
लाइभ बस्यो न अर्को
यो त मेरो अर्को फोन हो कि दाइ, त्यो सानो फोन यसको।
कतिवटा छ फोन पनि यार।
मसँग होइन, एउटा आइफोन यहाँ छ, एउटा आइफोन 17 यता, एउटा त्यहाँ।
अरे ए अँ
做一个专业的演员吗？
अलि एकछिनपछि 70 लाखको ऊ पनि देखाउँछ फेरि। अहिले भात खाएर बसिरहेको त यति भात खान्छ रातभरि बिहानसम्म लाइभ बस्छ यार।
भात दाइ, खिर दाइ, खिर दाइ, खिर, पनिरको तरकारी, दाल भात अनि पुरी
ए बा आयो बाँके बर्दिया।
तर लास्टै यहाँ सुन, लास्टै फट्ने मान्छे है चन्दनजी।
अनि यो मुलाको अचार अनि योलाई के भन्छ दाइ त्यसलाई, यो के दाइ यसलाई
अब बिहान 5, 4, 5, 7 बजीसम्म गेम खेल्छ यार।
你别笑。
बहिनी जम्मा 6 घन्टा मात्र आराम गर्छ अरे उसले।
होइन मैले भनेको अहिले अब
चन्दन बाँके बर्दिया हेरिदिनु न चन्दनको।
के गर्नु दाइ, दुईटा बुढी छ दाइ, पाल्नुपर्छ दाइ।
बाँके बर्दिया ये क्या कर दिया भाइ?
तर अरू कुरा त्यस्तै हो कि चन्दनजी,
होइन, अब पनि फेरि पनिसमेन्ट गेम खेल्ने हो चन्दनले।
दुईटा बुढी छ अरे।
एउटा कुरा यहाँ सुन्नु न, अरू कुरा त्यस्तै हो, चन्दनजीको डान्सले चाहिँ म एकदम उयो नै भएँ हिजो,
हजुर
ए पागल, यत्रो लाएर नाच, यत्रो डान्स है।
फ्यानै भएँ।
做 一个专业的演员吗？
होइन मैले चन्दन भाइ
हजुर दिदी,
अझै गेम खेल्नै बाँकी छ अझै अब।
त्यो मेरो त भर्खर त मैले अब चाहिँ मेरो मोत मोत हुन्छ कि त्यो बङ्गाली पाकिस्तानीसँग दिदी।
ल 4 बजे 5 बजीसम्म खेल्छ यार।
ए
अब मेन खतरा अब हुन्छ।
अब मेरो त
मैले सुनेको दिदी,
तर जे भने पनि निष्पक्ष बोल्नु पर्दाखेरि राम्रो पनिसमेन्ट गर्ने भनेको रोबिन भाइले र चन्दन भाइले हो है, म अगाडि नै भनिदिन्छु।
हेर्नु हेर्नु सरदी, मैले सुनेको चन्दनले नि उत्तर कोरियामा जस्तो 6 घन्टा सुतेर 18 घन्टा ड्युटी गर्छ अरे।
यति साह्रो
चन्दनलाई त्यो गाना बजाउन बताउन।
होइन, उसले आफूले पनि गर्छ अर्काले गराउँछ क्या, त्यस्तो हो क्या।
होइन दाइ, म चार म कहिले पनि सुत्दिनँ दाइ म।
जस्तो कि हिजो भन्दा कुरा काटे जस्तो हुन्छ।
तर एउटा कुरा कि सुत्दाखेरि पनि पनिसमेन्ट सोचिवरी सुत्नुहुन्छ होला नि भोलि के दिउँ भनेर।
你别笑。
ए तर म सोध्दिनँ बहिनी यार,
तर आशिका दिदी,
किनभने मेन
हजुर।
तपाईँले मलाई गाँजा खाने पैसा दिनुभएको छैन नि, त्यो कुरा याद गर्नु है दिदी।
गाँजा खान दिदी दिदी भन्छ, दिदी चाहिँ को हो?
आशिका दिदी कि दाइ?
专业
आयो।
आशिका बहिनी होला नि।
होइन उहाँकोमा क्या, यहाँ सुन्नु न दाइ, म बहिनी हो तर पनि दिदी भन्नुहुन्छ छोडिदिनु कि। यहाँ सुन्नु न दाइ, उहाँकोमा कमेन्ट के लेख्छ भने खाली पेटमा गाँजा खानुभएको हो भनेर लेखिदिन्छु नि त म कोही बेला गएको बेला, अनि त्यही भन्नुभयो।
रबिन दाई भोलि त नआउँदिन है, रवि भोटिनी पनि
भोलि भोट्ने धरो हान्छ ठोक्छ भोलि यार।
म त आउँदिनँ दाइ भोलि, म त बङ्गालीसँग भेट्छु दाइ भोलि। ज्वरलाई भोटिनी रिस लाग्छ, आफै लोड गरेर हान्छु अरे।
हेर भाइ, हिजो साँच्चै तेल खाएको म रातभरि सुत्न सकेन त म जिन्दगीमा गर्दिनँ यार।
演员吗？
मलाई ससुराले मलाई कराएर हैरान छ, यस्तो हात किन डढालेको भन्दा यार, पछि टाटा बस्छ यार।
त्यो दाइ पाकिस्तानको केफु अनि एउटा चेङ्गु खान तेल खाएर बेहोस भएको थियो, हस्पिटलै पुगेको थियो दाइ, यति याद गर्नु नि दाइ।
के गरेर तेल खाएर?
अनि त्यो तेल
ए मा
म त पेल्ने हो दाइ, म त फसाउने काम गर्छु, म त आफ्नो लागि त एउटा विचार गरेर म त बोल्छु दाइ, जुन एउटा म गर्न सकिन्छ अनि बल्ल म बोल्छु दाइ।
भोटिनी लास्टै च्याङ्ला रहेछ हिजो त। हिजो भोटले तेलमा पानी हालिकै एक नम्बर च्याङ्ला रहेछ यार।
你别笑。
अझ बाठी बन्न खोज्छ, अझ चन्दनले पत्ता लगाइदिइहाल्यो फेरि।
专业演员吗？
आइया तर भोटिनी पनि लास्टै बाटो हुनु खोज्छ नि घरिघरि त। आमामा तेलमा पुरा तेलमा पानी तैरेको है चन्दने।
अनि तर दाइ उसको त्यो तेलदेखि त्यो जुस थियो दाइ।
तेलमा के न के त पानी मिसेको जस्तो लाग्यो, किनभने तेलमा पानीमा तैरिरहेको थियो क्या।
त्यो फेन्टाहरू के उताउति त्यो मिसायो होला कि दाइ।
केही छैन। कति बेला बस्नु लाग्यो बाबा?
म त खाना खान्छु ठिक्क 1:30-2 बजे हुन्छ त्यहाँ।
तर आशिका बहिनी मलाई चन्दनदेखि मलाई के कुरा मलाई एउटा नयाँ उत्साह मिल्छ भन्दाखेरि होइन, आजभन्दा लगभग 2 वर्ष अगाडि चन्दनकोमा 7000 मान्छे हुन्थ्यो कि मेरोमा घट्थ्यो। मैले सोच्थेँ यो मान्छेकोमा यत्रो भ्युर्स कसरी हुन्छ यार, यति रमाइलो हुन्थ्यो। पछि बिचराको उसको आइडी गएकै गरे कि ऊ सुक्यो। पछि हेर बहिनी 300 जना भ्युर्सले बस्यो गेममा, 300 जना भ्युर्स भएर पनि ऊ हिम्मत हार्दिनँ यार।
त्यही त।
हेर पनि म गेम खेल्ने बेलामा मेरोमा 6000 7000 मान्छे आएन, मलाई जोसै आउन्न कि मलाई केही जान लाग्दैन। मलाई 7000 6000 7000 मान्छे आएपछि बल्ल भित्र मलाई जोस चल्छ क्या।
तर पनिसमेन्ट चाहिँ एकदम राम्रो हो। अँ, तर
मेरो दाइ
चन्दनकोमा रातभरि कहिले काहीँ हेरिरहेको हुन्छु 600 300 भ्युर बसेर गेम खेलिरहेको हुन्छ यार। त्यो पनि कडा कडा म डराउन्न यार।
अहिले दाइ म लाइभ आउँछु, 400-500 भ्युर्समा दाइ अट्किन्छ दाइ होइन, मेरो लाइभ अहिले भ्युर्स जान्न दाइ मेरो लाइभमा होइन, मेरो लाइभमा सपोर्टर होस् या नहोस् जसोसुकै म च्यालेन्ज एक्सेप्ट गरिदिइहाल्ने हो, एक दुई गेम हार्ने बित्तिकै त्यो भइहाल्छ कि दाइ।
अरे 2-400 जना भ्युर पनि खेल्छ, म 6000 मान्छे नआएछ मलाई के बिराएँ के बिराएँ जस्तो लाग्छ बहिनी यार।
तर अरू कुरा त्यस्तै हो कि चन्दनजीको चाहिँ पनिसमेन्ट एकदम राम्रो हुन्छ है, उहाँले एकदम राम्रो गर्नु।
अस्ति हेर बहिनी, अस्ति हेर बहिनी मेरोमा अस्ति हेर यार जम्मा 5000 भन्दा बढी भ्युर्सै नबढ्ने यार चुनावको बेला के। म तनाव भयो, ए बाबा मेरो डाउनफल सुरु भयो क्या, माका के भयो यार, मैले के गरेँ आमा, यत्रो भ्युर्स किन घट्यो यार, डाउनफल सुरु भयो मेरो यार, टिकटकबाट म बाइकआउट हुन्छु क्या अब के गर्ने हो भन्दै 5000 मान्छे छन् त्यही पनि डराएको म।
你别笑。
अनि पछि यसो चुनाव सकेपछि बिस्तारै बिस्तारै आजकल फेरि 8-9 हजार मान्छे आउनु लाग्यो होइन, किनभने भ्युवर्स बढ्नको लागि चन्दनको पनि ठुलो हेल्प छ, किनभने उसले गर्दा उसले च्यालेन्ज गर्छ नि त, च्यालेन्ज गरेपछि मान्छेले के होला के होला के होला भन्दै हेर्न आउँछ कि रमाइलो हुन्छ नि त। मलाई फेरि भ्युवर्स आएपछि जोस बढ्छ कि बहिनी, त्यो हिजो म जोसको ताला मैले तेल खाइदिएको लास्टमा आफै खेला खतम भयो जान्न।
दाइ।
म त बहिनी हेर बहिनी लास्टै औडा भएर म सुत्न नसकेर म त कार लिएर कति घुम्न आऊँ कि जस्तो लाग्थ्यो मा, सुत्छु भन्छु यार, मा पेटको तेल यता आउँदो रहेछ क्या, उल्टी आउनु जस्तो गर्छ यार।
专业演员。
तर आशिका दिदी अस्ति सायद 3-4 हप्ता पहिला दिदी होइन, रबिन दाई अगर पड्किदिएको भए नि त्यो
ए दाइ म तपाईँको बहिनी हो यार, बहिनी भन्नु त। चन्दन दाइ
हजुर
ए अँ दाइ रे
अब मलाई दिदी नभन्नु है, बहिनी हो म। कस्तो दिदी दिदी हो।
यानि कि तपाईँ पनि 16 वर्षको, म पनि 16 वर्षको है, त्यसपछि आज जी भनौँ न
है
你 别笑。
आशिका दिदी।
तोरलाई उल्टे पाल्टे बनाऊ 62
आयो।
专业演员吗？
ठिक छ।
अँ भन्नु त, भन्नु त के भयो?
तर आशिका दिदी त्यो त रबिन दाई अगर गेम खेल्न छोडिदिएको भए नि भोटिनी, चन्दन, विपनासँग हामी तिनटैले अस्ति थियो दाइ भिडियो।
म फेरि 3 दिनसम्म गेम खेल्न पाउन ल भाइ चन्दन। म चाहिँ 3 दिनसम्म खेल्न आइतबार मेरो काठमाडौँ जान्छु म, सुटिङ छ कि।
हजुर दाइ।
आइतबार गएर सोमबार सुटिङ गरेर पर्सि अब मङ्गलबार बुधबार कहिले फर्किन्छ, फर्केपछि बल्ल गेम सुरु गर्नु पर्ला।
रविन्द्र यो चन्दनलाई नै मिसाइदिनु सुटिङमा।
त्यहाँ त पनिसमेन्ट हुन्न यार।
होइन, म त चियाबालीसँग म त प्लान छ कि दाइ।
ए मेरो मान्छे ताक्छ है, लास्टमा च्यावल ताक्छ यार।
你别笑。
दाइ, दाइ, दाइ,
आफ्नो करेसा बारे फल हामी खान नपाउने।
作业
भाउजूले खाना खानुभयो?
ए तिरपट कहाँ छ
断一点吗？
नबिर्सिनु, नबिर्सिनु है दाइ।
श्रीमतीले मलाई? Don't forget that I am married यार। ल चन्दन, ल म पनि अब नुहाइधुवाइ गर्नुपर्छ, म छुट्छु यार है।
यहाँ सुन्नु साथीहरू, यहाँ सुन्नु ल, मैले सबैलाई एउटा कुरा भन्न चाहेँ।
ल त हुन्छ दिदी, ल म पनि गएँ ल सुभाष दाइ।
मैले यहाँ सुन्नुहोस् न, एकछिन
ल सुभाषजी,
एउटा बाँके बर्दिया हेर्नुपर्ने चन्दनको।
एउटा कुरा भनिहाल्छु, एउटा कुरा भनिहाल्छु ल, सबैजनाले सुन्नुहोस् होइन। यहाँ कोही बेला अति धेरै भइहाल्यो भने भाउजूले खाना खानुभयो भनेर लेख्नुहोस् ल सबैजनाले। हाम्रो दाईलाई चाहिँ सम्झाइदिइराख्नुपर्छ।
के हो कुरा? ल ल आजलाई छुट्टो भयो। ल शेखरजी, सरोजी, आशिका सिस्टर, ल मिसुजी, सुभाषजी है, घैटेजी, मिश्र दिदी, ल ल चन्दन, ल बाई छुट्टो भयो, म झारेँ है
हुन्छ।
ल ल दाई, ल ल, thank you so much
सबैलाई।
okay, bye bye सबैजनालाई, बाई बाई।
सबैजनालाई फलो गरिदिनु।
Okay, thank you love guys. ल है ल गाइस, भर्खर मात्र लाइभमा आउनुभएको छ भने म तपाईँको आफ्नै साथी नेपाली चिङ्गम पोखरा 33देखि।